चाहेको भए चाहिँ म जहाँ पनि गएर काम गर्न सक्थेँ। मेरो जुन प्रकारको मेरो मेरिटमा मैले क्रिडेन्सियल्स हासिल गरेको छु, म संसारको कहीँ पनि कुनामा गएर काम गर्न सक्थेँ। तर मैले फर्केर आएर म सिक्किममै काम गर्छु भनेर सोचेँ। तर आज म खुल्ला रूपमा पोलिटिक्समा आएको छु, सिक्किमको राजनीतिमा म आएको छु।
उहाँले 4-5 वर्ष हुँदाको उहाँले कुराहरू भन्न सक्थिन् भने त्यसको पश्चात 25 वर्षसम्म तानाशाही सरकार चल्यो। त्यसमा जुन चाहिँ प्रताडना भयो त्यो अघि भन्दा पनि धेरै धेरैभन्दा धेरै नराम्रो प्रताडनाहरू गर्यो, त्यो कुराको कहीँ पनि उल्लेख छैन र त्यसको उहाँलाई याद पनि छैन रहेछ भनेर यहाँबाट भन्न चाहन्छौँ। र त्यस्तै प्रकारले उहाँले अर्को कुरा भन्नुहुँदै थियो, एउटा कुरा चाहिँ मलाई चाहिँ प्रुफ भयो कि उहाँले भन्नुहुँदै थियो, श्रीमती कोमल चामलिङज्यूले भन्नुहुँदै थियो कि उहाँ संसारको कुनै पनि कुनामा चाहेको भए काम गर्नु सक्थ्यो अरे, उहाँ त खतरा पढेको अरे भनेर भन्नुहुँदै थियो। र मैले चाहिँ मनमा नै यति नै सोचेँ, उहाँ चाहिँ साँच्चै नै पवन चामलिङज्यूको छोरी हुनुहुँदो रहेछ। जतिको अहङ्कार, जतिको आफूमाथि आत्ममुग्ध र जतिको नार्सिसिस्टिक बिहेभियर उहाँले देखाउनु भयो कि म त जहीँ पनि काम गर्नु सक्थेँ, म त खतरा हो भन्ने जुन चाहिँ उहाँले दर्शाउने प्रयास गर्नुभयो, त्यसमा चाहिँ पक्कै हामीले जान्यौँ त्यो एरोगेन्स चाहिँ कहीँ न कहीँ उहाँको लिडरबाट नै आएको हो। र त्यस्तै प्रकारले अब अन्तिममा म यति नै भन्न चाहन्छु, जति पनि उहाँले लालसा लाउने कामहरू गर्नुभएको छ त्यो सबै झुट हो र उहाँहरूको डुब्दै गरेको नाउँ, जुन चाहिँ एउटा डुब्दै गरेको नाउँ छ, लास्ट एउटा desperate attempt to stay relevant in the politics of Sikkim गर्ने मात्रै प्रयास गर्नुभएको। त्यस कारणले गर्दाखेरि जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा साम्प्रदायिक सद्भावना कायम छ सिक्किमलाई, त्यसमा बिथोल्ने र सरकार जुन चाहिँ जनहितमा काम गरिरहेछ त्यसमा अडचन ल्याउने उहाँहरूले काम कता न कता गरेको देखिरहेछ। र त्यस्ता पार्टीसँग सम्पूर्ण सिक्किमे युवाहरू सचेत रहनुहोस् भनेर म भन्न चाहन्छु, किनभने त्यस्ता पार्टीले तपाईँलाई आज उक्साउँछ, तपाईँ प्रधानमन्त्री हुन सक्छ, तपाईँ मुख्यमन्त्री हुन सक्छ भने तपाईँलाई उक्साउँछ र भोलिको दिनमा तपाईँलाई उक्साइसकेपछि सहयोग गरेको भन्दा भन्दा तपाईँको प्रयोग गरेको तपाईँलाई याद हुँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण युवालाई पनि एउटा युवाको तर्फबाट सचेत रहने र त्यस्ता पार्टीहरूसँग टाढा रहने म यहाँबाट अनुरोध गर्न चाहन्छु।